सम्पूर्णमा नमस्कार, म राजु राई सक्षम फाउन्डेसनबाट र यहाँनिर प्रेस गिल्डमा आउनु कारण तपाईँहरूलाई विदितै छ हामी कुन हिसाबले आउँछौँ है। अरू केही पनि हुन्न, हामी विशेष चाहिँ बिमारीको लागि जुन हामीले डोनेसन ड्राइभ म्युजिकल प्रोग्राम गरेको हुन्छौँ, त्यसैको लागि हामीले जति उठेको पैसा चाहिँ हामीले प्रेस मार्फत दिने गर्छौँ। त्यो किन दिन्छ त्यो तपाईँलाई थाहै छ, किन भन्दाखेरि दार्जिलिङमा जनताहरूले, हाम्रो गोर्खाली नेपाली गोर्खाली जनताले यति सहयोग गर्नुहुन्छ, तपाईँले एक दुई रुपियाँले गर्दाखेरि एक दुई रुपियाँ दिनुहुन्छ, तपाईँले 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ दिनुहुन्छ है। त्यो पैसालाई चाहिँ कहाँ जानुपर्ने, कुन चाहिँ बिमारीले कहाँ जाँदछ भन्ने कुराको लागि चाहिँ विशेष एउटा प्रमाण पनि हो। प्लस अर्को कुरो तपाईँहरूले दिनुभएको कुरा पैसालाई चाहिँ, सहयोगलाई चाहिँ सही जग्गामा जाँदैछ कि छैन, त्यसको लागि पनि हामीले यहाँनिर डोनेसन ड्राइभ गरेको पैसा चाहिँ प्रेस मार्फतै दिन्छौँ। किन भन्दाखेरि यो तपाईँहरूको एउटा पसिनाको कमाइ हो, त्यो कारणले हामी कसकोमा दिँदैछौँ, कसलाई दिँदैछौँ तपाईँहरूलाई जान्नु जरुरत छ। र आज चाहिँ हामीले सञ्जय तामाङज्यू, जो जुवार बस्ती चौरस्तादेखि अलिक मुनि है, जुवार बस्ती त्यहाँको हुनुहुन्छ सञ्जय तामाङज्यू है। अन्त उहाँलाई हामीले केही दिनदेखि एप्रोक्स हामीले 5-6 दिन गऱ्यौँ होला है। त्यसमा कारणवश हामीले गोर्खाहाटमा गर्दैनौँ र सन्डे पनि हामीले गरेनौँ र हामी 7 दिनको जुन एउटा म्याथ हुन्छ त्यसमा हामीले केही दिन गरेर चाहिँ आज उहाँलाई हामीले, उहाँको छोरा आउनु भएको छ है, उहाँलाई हामीले हस्तान्तरण गर्नेछौँ। किन भन्दाखेरि एउटा परिवारको सदस्यलाई नै हामीले यो पैसा दिनुपर्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आज उहाँलाई पैसा जुन दिँदैछौँ त्यो रकम छ 53,330 रुपिस, 54,000 नहीं 54,330 रुपिस, 54,330 रुपियाँ। त्यसमा हामीले अनलाइनको 690 रुपियाँ चाहिँ अनलाइन गएको रहेछ है। त्यहीसँगै जोडेर चाहिँ हामीले 54,330 रुपियाँ चाहिँ आज उहाँको छोरालाई हस्तान्तरण गर्नेछौँ। र विशेष फेरि पनि तपाईँलाई आन्तरिक हृदयबाट, दार्जिलिङवासीलाई आन्तरिक हृदयबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु कि एउटा तपाईँको एउटा सहयोगले यस्तो सिचुएसनमा पनि अहिले दार्जिलिङमा बहुतै हाम्रो गोर्खालीको सिचुएसन धेरै अहिले प्रब्लममा छ है, भनेको जस्तो पैसा हुन्न हाम्रो मान्छेकोमा। तरै पनि त्यही मान्छेले दिनहुँ मैले अहिलेसम्म यसले गर्दा 16वाजनालाई भइसक्यो दिएको है सक्षम फाउन्डेसनले, 16वाजनालाई त्यही अनुहारले, त्यही मानिसहरूले नै जो दार्जिलिङ हामी बाटो अगाडि त्यो गरिरहेको हुन्छौँ, वही अनुहारहरूले नै तपाईँहरूले नै सहयोग गर्नुभएको छ। यसको लागि तपाईँको उदार हृदयलाई हामी सक्षम फाउन्डेसनबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र यो युनिटी, एउटा युनिटी पनि हामी मान्छौँ, किन भन्दाखेरि अहिलेको डेटमा यो 4-5 दिन गरेर हामीले 50,000 उहाँलाई दिनु पाउँदाखेरि उहाँको एउटा परिवारलाई धेरै राहत मिल्छ। हालाकि यो पैसाले उहाँको जीवनलाई हामी किन्न त सक्दैनौँ, तर केही एकजना बिमारी हुँदाखेरि उसको जहाँसम्म उसको रिलेसन छ सबमा धक्का पुग्छ, प्रब्लम हुन्छ है। र यतिले पनि उहाँलाई धेरै राहत मिल्छ है। त्यो गर्ने मौका तपाईँहरूले सक्षम फाउन्डेसनलाई दिनुभयो र दार्जिलिङको जनतालाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै यो 54,330 रुपियाँ आज उहाँको छोरालाई हामी दिँदैछौँ। र विशेष धन्यवाद यो कहाँबाट हामीले गर्नु भन्ने कुरा चाहिँ हाम्रोमा आयो भन्दा, रिक्वेस्ट आयो भन्दा चाहिँ म्युनिसिपालिटी चेयरम्यानज्यू त हो र म्युनिसिपालिटी सुमन बाबुजी, उहाँहरूले सायद कसैबाट लिङ्क आउँदाखेरि चाहिँ उहाँले हामीलाई गरिदिनु भनेर चाहिँ एउटा सक्षम फाउन्डेसनलाई भन्नुभयो है। उहाँकै थ्रुबाट नै हामीले यो काम गरेर आज चाहिँ ह्यान्डओभर उहाँलाई गर्दछौँ। धन्यवाद।